ल साथीहरू, आज फेरि कुखुराको मासु छ, लोकल कुखुराको मासु हैन, त्यो लोकल कुखुराको मासु दामी छ। अनि यो चाहिँ चाउचाउ अनि यो भातसँग चाहिँ खाने हो। चाउचाउ पनि खतरा छ। यहाँ अनि मटरहरू गरेर अनि अचार छ। अनि यो आँप हेर्दाखेरि आँप कस्तो राम्रो है, तर अमिलो रहेछ यार। यसको अर्को एउटा त मिठो थियो हौ, के भएको गुलियो थियो त। कबरे खुर्सानी ल खाएँ ल, खाएँ ल, कबरे खुर्सानी साथमा खाएँ ल। आँप खाने हो, आँप दिन्छु है खाने ल, खाने। दामी भएको छ क्या मासु चाहिँ। त किन अमिलो भएको? छिप्पेको हो किन अमिलो किन भएको भन्ने कुरा। यो चाहिँ अन्डा मिसाएको चाउचाउमा अनि फ्राई गरेको।
त्यो माथि फेद फेदमा चाहिँ गुलियो छ होइन, अनि टुप्पो टुप्पोमा चाहिँ हुँदो रहेछ हौ, अमिलो क्या। खुट्टा जगाउने हौ खुट्टा। मेरो खाइ चाहिँ यस्तो छ भन्दा झम झम गरेर मुछ्ने होइन, मुछेर आम्मा पिरो भयो। यहाँ पनि यही फल्यो हो क्या, टन्नै फल्छ नि त। यस्तो छ अमिलो। आफै कस्तो अमिलो हो, यो त पाकेको छ यार। फ्रिजमा राखेर चाहिँ अमिलो हुन्छ क्या हो। त्यो अलिअलि पाकेको थियो अनि फ्रिजमा हालिदिएको त माटो कसम यार, यस्तो यस्तो अमिलो यार। यहाँ चाहिँ मिठो छ फेरि।
लोकल कुखुरा भनेको लोकल कुखुरा हुन्छ। मैले खाएर सकेँ। मेरो भए त्यस्तो छ, हेर्नुहोस् साथीहरू। खाना पनि म कस्तो फोहोरी टाइपले खान्छु होइन, त्यस्तैले छ। यस्तो अकरको खुर्सानी भरेर खानुपर्छ। यहाँ पनि खान सकिनँ, अमिलो भयो। अमिलो भएपछि कहाँ खान सकिन्छ त, शङ्का लागिरहेछ मलाई। त्यो भित्र राखेर, त्यो फ्रिजभित्र राखेर त्यस्तो भएको जस्तो लागिरहेको छ। अब खाना खाएपछि अब त्यही चुरोटको याद आउँछ क्या। अब चुरोट छोड्ने भनेर नकिनेको चुरोट हो, त्यतिखेर यस्तो याद आउँछ चुरोटको। कसलाई यस्तो लाग्छ होइन, खाना खाइसकेपछि चुरोट खान मन लाग्छ, कमेन्ट गर्नु होला, भिडियोलाई सेयर गर्नु होला, लाइक गर्नु होला है। हस् त, धन्यवाद, बाबा।